नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी छौँ पृथ्वी राजमार्ग जुन पोखरा मुगलिङ सडक खण्ड अन्तर्गत यहाँ बाटो चौडा पार्ने काम भएको छ। अब यहाँ मार्किङ गर्ने लगायतका कामहरू बाँकी छ। यद्यपि सडक चाक्लो भएसँगै यहाँ सवारी साधनको जुन तीव्रता छ त्यो वृद्धि भएको छ र त्यो वृद्धि हुँदाखेरि यहाँ सवारी दुर्घटनाहरू हुने, ट्राफिक नियमको पालन नगर्दाखेरि जनधनको क्षति हुने गरेको छ। पछिल्लो तथ्याङ्कको कुरा गर्ने हो भने नेपालमा प्रतिदिन 8 जनाले ज्यान गुमाउने गरेको प्रहरी तथ्याङ्क छ। यो तथ्याङ्क घट्दै जाओस् अथवा सवारी दुर्घटना न्यूनीकरण होस्, जनधनको क्षति कम होस् भनेर हामीले कार्यक्रममा हाम्रो यातायातका लागि ट्राफिक सन्देश सेगमेन्ट लिएर आउने गरेका छौँ। आज हामी पोखराको औद्योगिक क्षेत्रको यो पृथ्वी राजमार्गको सडक खण्डमा रहेका छौँ र यहाँ के कसरी आज ट्राफिक चेक जाँच हुन्छ, के के गल्ती गर्छन् चालकले र उनीहरूले के के गर्नुपर्छ भन्ने सन्दर्भमा देखाउने प्रयास गर्नेछौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा हामी यहाँ आइपुगेका छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत रहेको औद्योगिक क्षेत्र ट्राफिक बिटमा कार्यरत हुनुहुन्छ प्रहरी सहायक हवलदार सञ्जय कुमार सिंहसँग रहेर आज हामीले यहाँ ट्राफिक चेक जाँच गर्नेछौँ। स्वागत छ यहाँलाई। के के हेर्नुहुन्छ आज यहाँ, हामीलाई जानकारी दिनुहोस् न।
अब हामीले हाम्रो यो नियमित चेकिङ हुन्छ, सिड्युल अनुसार चेकिङ हुन्छ।
हजुर हजुर
हामी बुद्ध चोकदेखि हाम्रो खसी बजारसम्मको एरियामा हाम्रो नियमित चेकिङमा हामी कहिले अमरसिंहमा हुन्छ, कहिले खसी बजारमा हुन्छ, कहिलेकाहीँ हामी यहाँ हाम्रो अफिस अगाडि वानवेमा कारवाही हुन्छ, कहिलेकाहीँ सडकमा हामीले के बुझ्नुपर्छ भने सवारी साधन प्रयोगकर्ताले, सडक प्रयोगकर्ताले हामीले बाटो कहाँबाट काट्ने, सडककर्ताको मेन कारण दुर्घटना भनेको सडक पैदल यात्रीको।
हजुर।
अब ठाउँ ठाउँमा हाम्रो जेब्रा क्रसिङहरू
भनेको ट्राफिक नियम उल्लङ्घन के कसरी भयो यो उहाँहरूलाई सम्झाउने बुझाउने हामी गर्छौँ।
सम्झाउने बुझाउने।
हजुर
अब चालकले अब सडक नियम उल्लङ्घन गरेछ भने कुन लेभलको नियम उल्लङ्घन गरेछ, सामान्य छ भने हामीले सम्झाइ बुझाइ गरेर नै छोड्ने अवस्था भइरहेछ।
हजुर,
अब त्यस्तै किसिमको लाइसेन्स प्राप्त नगरेको व्यक्तिले चलाएछ, अब लापरवाही पूर्वक चलाएछ, मादक पदार्थ सेवन गरेर चलाएछ भने हामीले नियमअनुसार त्यसलाई कारवाही गरेर।
हुन्छ, सुरु गरौँ।
अलिकति गाडी सिधा गर्नु होला है सर, यता अलिक च्याप्नु भयो, अलिकति पछाडि गर्नु, अलिकति पछाडि गर्नु, जेब्रा क्रसिङमा भयो, आउनु आउनु केही फरक पर्दैन। भयो भयो भयो, ब्याक गर न। कहाँदेखि आउनुभयो सर?
म लेख्ने सर।
लेक साइडबाट। के छ कागजपत्र ठिक छ? खै लाइसेन्सहरू? उहाँहरू के हो, गेस्ट हो कि फ्यामिली? कुन अफिसको हो सर? अफिसकै हो? कस्तो अफिसकै गाडी हो, अफिसकै प्याकेजमा हिँड्नुहुन्छ कि के हो?
नेटवर्क छोड्नु लागेको छ।
भाडाको त होइन नि?
होइन, भाडा होइन। उता बिल बुक हेर्नुहोस् न।
बिल बुक हेरिसकेँ म।
दर्ताको
के छ अरू सबै ठिक छ? अब यस्तो हो, अब हँसी आफ्नै निजी गाडी हो। अब कुन कम्पनी भन्नुभयो तपाईँले? लिभो? लिभो हो, ठिक छ। अब यो कस्तो हो भने निजी प्रयोजनको लागि लिएको सवारी साधन भाडामा हामीले प्रयोग गर्नुहुन्न। भोलि बिहान अब भाडामा प्रयोग गर्दा भोलि बिहान भवितव्य अब दुर्घटना भएको खण्डमा समस्या हुन्छ, कसैले हेर्दैन, न बिमा क्लेम हुन्छ, न अब तपाईँले अब चालकले तिर्ने कुरा हुन्छ, यो सबैले समस्या हुन्छ है। त्यही बेला हामीले निजी प्रयोजनका लागि लिएको गाडीहरू भाडामा प्रयोग गर्नुहुन्न।
छोरीपाटबाट सर।
यस्तो ट्र्याक्टरहरू यस्तो फस्ट्यागमा हाइवेमा त निकाल्न मिल्दैन नि।
अब गरी खाने भाँडै हो सर, अब के गर्ने, अरू छैन, अब के गर्ने, अब घाम गरी खाने मान्छेलाई त गाह्रो हुने भयो सर, अब के गर्ने?
ठिक छ, घरी खाने भाँडो भन्दामा यस्तो मिल्दैन। यस्तो ट्र्याक्टर हाइवेमा बरु ग्रामीण भेगमा चलाउनुहोस् तपाईँहरू, यस्तो हाइवेमा निकाल्न मिल्दैन।
अब साधन कमाएर खाने साधन भनेको यही भएको।
के छ, लाइसेन्स छ?
लाइसेन्स फेल छ सर, बिल बुक घरमा राखेको छु, त्यो रिजेक्ट भएर बनाएको फेल भयो।
लाइसेन्स बनाउनु भएको छ? फेल भएको? कति वर्ष फेल भयो?
2 वर्ष
2 वर्ष। लाइसेन्स देखाउनु। अनि पछाडि ट्र्याक्टरमा लोड गर्नुभएको छ, क्षमताभन्दा बढी लोड गर्नुभएको छ, पछाडि टिन पनि हाल्नु भएको छ, कुनै पनि साङ्केतिक चिन्ह प्रयोग नगरिकन तपाईँले हालेर लिएर हिँड्नु भएको छ।
15 बोरा सिमेन्ट हो सर। अब पछाडि
त्यो त तपाईँले एउटा साङ्केतिक दिन पर्छ नि।
त रातो टालो थियो, टिनमा अलिक नमिलेको भएर हो सर।
यो तपाईँको टायरको अवस्था पनि ठिक छैन, हेर्नुहोस्, त्यो टायरको अवस्था पनि ठिक छैन।
खास तान्ने त अगाडिको लगेर पछाडिको लोड धान्ने मात्रै हो।
साङ्केतिक चिन्ह प्रयोग गर्ने हो कि जहिले पनि विकास निर्माणको सामानहरू बोक्ने बेलामा हामीले साङ्केतिक चिन्ह प्रयोग गरेर हिँड्नुपर्छ। यस्तो पहिलो कुरा यो बाटोमा, यो हाइवेमा लिएर हिँड्न मिल्दैन। यो ट्र्याक्टर हाते ट्र्याक्टर छ नि, बाटोमा निकाल्ने होइन।
हजुर हजुर, गाह्रो हुने सर।
तपाईँ ग्रामीण भेगमा चलाउनुहोस्।
साधन भएकै यही छ, अब अरू छैन, चलाउन छानेको नि यही।
तपाईँको ट्र्याक्टर अब लगेर मैले जिल्ला ट्राफिक कार्यालय कास्कीमा लगेर बुझाइदिन्छु, सुन्नुभयो?
हजुर,
तपाईँलाई पहिले थाहा छ त, हामीले यस्तो ट्र्याक्टरहरू हाइवेमा लिएर हिँड्न मिल्दैन।
अब गरी खाने भएको साधन भएकै यही, अब के भन्छ, अब जानेको यही छ, अब अरू छैन।
ठिक छ, गरी खाने भाँडो भन्दा जुन कुराहरू हामीलाई प्रतिबन्ध लागेको
होइन, यस्तो मलाई जानकारी पनि भएन खासै यो हाइवेमा चल्नु पाएन भनेको बिस्तारै त।
कुराहरू, सवारी साधनहरू हामीले बाटोमा निकाल्न भएन नि। निकाल्न मिल्छ र? मिल्दैन। त्यस्तो हाते ट्र्याक्टरहरू हाइवेमा निकाल्न मिल्दैन, बरु ग्रामीण भेगमा चलाउनुहोस्।
ल
नमस्ते हजुर, कहाँदेखि आउनुभयो सर?
म यही अमरसिंह चोकबाट।
अमरसिंहदेखि यता कुन बाटो?
हजुर,
यही बाटो प्रयोग गर्दै आउनुभयो?
यो तल्लो बाटो।
यो सर्भिस लेन भएर आउनुभयो?
हजुर
यो त जेब्रा क्रसिङ होला नि सर।
हजुर, जेब्रा क्रसिङ। अब यस्तो थियो कि सर, यहाँ त अब काटिरहेको थिएँ पहिला नि होइन बाइकवालाहरू, अनि त्यही हिसाबले मैले अहिले काट्न लाएँ।
यो पैदल हिँड्ने।
उहाँले अब कारवाही गर्ने भन्नुहुन्छ।
अरूले सुन्नुहोस्, अरूले काट्यो के गर्यो भन्नुभन्दा आफै सचेत हुनपर्छ। यो पैदल यात्रीको लागि मात्रै बनाएको यो जेब्रा क्रसिङ हो, सुन्नुभयो?
हजुर,
यहाँबाट सवारी साधन राइट टर्न युटर्न क्रस गर्न खोज्यो भने समस्या हुन्छ कि हुन्न?
समस्या खै अब पहिला भइरहेको थिएन।
यहाँबाट काट्न मिल्छ त सवारी साधन?
हजुरहरूले यस्तो हो कि हजुरहरूले पहिले नै आएर भनेको भए अब हुने रहेछ है भन्न।
सुन्नुहोस्, तपाईँ एउटा लाइसेन्स होल्डर भएको व्यक्तिले सडकमा सवारी साधन निकालिसकेपछि सडकमा दिएको ट्राफिक चिन्हहरू, सडक मार्किङका कुराहरू तपाईँले थाहा पाउनु पर्यो। तपाईँको चालकको दायित्वभित्र पर्छ यो, सुन्नुभयो? थाहा पाउनु पर्यो मैले कता बाटो काटिरहेको छु, कता राइट टर्न युटर्न गरेर खोजिरहेको छु, त्यो त तपाईँले थाहा पाउनु पर्यो नि। यो त सबैले देख्ने कुरा हो जेब्रा क्रसिङ। यो पैदल यात्री हिँड्ने बाटोमा तपाईँले बाइक ल्याउनुहुन्छ, सवारी साधन अब क्रस गर्न खोज्नुहुन्छ भने त यो त भएन नि, मिल्छ? मिल्दैन। तपाईँहरू एक त रङ साइडमा आउनु भएको छ, सुन्नु, सर्भिस लेन प्रयोग गरेर अनि यहाँ त क्रस गर्न मिल्छ त? मिल्दैन। तपाईँले क्रस गर्नलाई कि त बुद्ध चोक जानु पर्यो कि त अमरसिंह चोक जानु पर्यो। अनि रङ साइड आउने अनि दुर्घटना भएपछि अनि जवाब कसले दिन्छ त? हो, तपाईँको कारणले दुर्घटना हुनसक्छ।
होइन, यो त अब यस्तो हो नि त, हजुरले अब पहिला यो जानकारी नै पहिल्यै यो भिडियो मार्फत गराएको भए ओहो यो हुने रहेछ है।
भिडियो भन, यो भनेको बोल किन गाडे? सवारी साधन युटर्न राइट टर्न गर्नलाई, क्रस गर्नलाई यो गाडेको होइन।
हो,
त्यो हामीले सबैले बुझ्नुपर्ने कुरा हो। त्यो पक्कै पैदल यात्रीलाई त्यो जेब्रा क्रसिङको लागि बनाएको यो।
बाटो क्लियर नहुन्जेलसम्म त अब यहीँबाट काटेको थियो नि त।
अब त देख्नुभयो नि जेब्रा क्रसिङ, देख्नुभयो के को लागि बनाएको छ त?
बाटो
पैदल यात्रीको लागि। अब तपाईँले देख्दा देख्दा यहाँ आउनुहुन्छ बाटो क्रस गरेर,
अब यो त क्लियर भएको छैन नि त अझै, त्यही हिसाब
क्लियर हुन्छ, बनाइरहेछ, पुनर्निर्माणाधीन अवस्थामा छ सडक,
हो। त्यो अब क्लियर भएपछि चाहिँ अब काट्न हुँदैन भन्ने थाहा हुन्छ नि।
क्लियर होइन। तपाईँले गलत साइडबाट आउनुभयो है, रोड क्रस गर्न मिल्दैन। नो, लेफ्ट लेनबाट यहाँ क्रस गरेर जेब्रा क्रसिङबाट जाने त होइन नि, बुझ्नुभयो? तपाईँलाई कारवाही हुन्छ, बुझ्नुभयो? लाइसेन्स बिल बुक कहाँ छ?
हो, कारवाही गरेपछि त के उस गर्नु पर्छ?
यहाँबाट घुमाउने होइन, उता जाने, त्यहाँबाट राइट टर्न गरेर आउने।
म यहाँबाट उता जान्छु, बाट यता छिरेको कि।
तपाईँ सर्भिस लेनबाट आएपछि चोक जक्सनमा मात्रै क्रसिङ छ है, अनि बिचबिचमा जहाँ जेब्रा क्रसिङ छ त्यहीँबाट क्रस गर्न लाग्यो भने समस्या हुन्छ। के छ, डकुमेन्ट बोक्नु भएको छ?
सबै छ सर, औद्योगिक क्षेत्र हो।
यो क्लिप लाउनु भएको छैन है, क्लिप लाएर हिँड्नुहोस्। हेलमेट लगाइसकेपछि क्लिप अनिवार्य प्रयोग गर्ने, सुन्नुभयो?
के होला सर?
अनि आउँदाखेरि जहिले पनि हामीले फर्स्ट ट्र्याकमा हिँड्नुभन्दा आफ्नो कुन लेनमा जाने हो, लेफ्ट लेनमा जाने हो कि फर्स्ट ट्र्याकमा हिँड्ने हो?
हजुर
गलत साइड लाइट बाल्नु भएको छ, सिट बेल्ट क्लिप लाउनु भएको छैन। त्यो नम्बर प्लेट छ नि, नम्बर प्लेट ठुलो लेखाउनु।
हजुर सर, ठुलो देखाउनु।
हरेक सवारी साधनको नम्बर प्लेट मापदण्ड अनुसार हुन्छ, बुझ्नुभयो?
हजुर हजुर
त्यो मापदण्ड अनुसार लेखाउनुहोस्। सानो छ त्यो सबैले थाहा पाउनु पऱ्यो नम्बर प्लेट।
हस् सर,
तपाईँले, हामीले, अन्य व्यक्तिले पनि थाहा पाउनु पऱ्यो नम्बर प्लेट है।
हस् सर।
पछाडि के छ?
कसरी सबै छ,
यो ठिक छ।
पहिलेबाट लेखेँ,
यो नम्बर प्लेट लेखाएर हिँड्नुहोस्, ठुलो गराउनुहोस् है।
यसरी हालिदिन मिल्छ?
सिधा हाल्नुहोस्, यसको नि मापदण्ड हुन्छ।
हजुर
जहिले पनि हेलमेट लाउँदा क्लिप प्रयोग गर्ने है।
हस् सर, सबै छ सर।
डकुमेन्ट ठिक छ?
यही औद्योगिक क्षेत्रभित्र।
मान्छे आउँदाखेरि रोकिदिन पर्यो क्या। फर्स्ट ट्र्याकमा हुनुहुन्छ तपाईँहरू मान्छे क्रस गर्छ अनि 60-70को स्पिड हुन्छ, रोक्न सकिन्छ त? सकिन्न। त्यही भएर पहिले सचेत हुने हो। मान्छे बाटो काटिरहेछ भने पहिले सचेत हुनपर्छ हामीले। अनि मिल्छ मिल्छ, जानुहोस्। नमस्कार हजुर, हेलमेट त लाउनु भएको छ, फिता लाउनु भएको छ नि, क्लिप।
सर। हजुर होइन, यो हिजो चुन्डेर सर
इनकेस तपाईँले कहीँ दुर्घटना परेर लड्नुभयो भने पहिला तपाईँको हेलमेट झर्छ, झर्छ झर्दैन?
झर्छ हो। होइन, हिजो मात्रै भएर आज यो
अनि के हुन्छ होला भन्नुहोस्? हेलमेट झरेपछि के हुन्छ त? टाउकोलाई इन्जर्ड हुन्छ हो। त्यही भएर हामीले हेलमेट प्रयोग गरिसकेपछि अनिवार्य फिता लाउनुपर्छ।
यो फिता नि यस्तो हिजो चुन्डेर।
बिग्रेछ भने बनाएर हिँड्नुहोस्, लागेको केही अर्थ छ? छैन नि। बुझ्नुभयो?
हुन्छ सर, thank you.
तपाईँको लाइसेन्स छैन, उहाँको हो, उहाँको पर्नु हो अङ्कल।
लाइसेन्स मेरो घर छ सर। उहाँको उहाँ मेरो अङ्कल पर्नु,
सवारी साधन कसको नाममा छ?
मेरो दाइको नाममा
दाईको नाममा। उहाँ अङ्कल, तपाईँले चलाउनु भयो, लाइसेन्स छैन तपाईँको।
लाइसेन्स घर छ सर, कागज
लाइसेन्स नभएको व्यक्तिले सवारी साधन पहिलो कुरो चलाउन मिल्दैन, बुझ्नुभयो?
हजुर सर।
दुर्घटना भएपछि अनि समस्या हुन्छ कि हुन्न?
एकदम एकदम
सवारी साधन अर्कोको नाममा, लाइसेन्स नभएको व्यक्तिले चलायो भने
जाऊ,
दुइटैले समस्या हुन्छ।
हुन्छ हुन्छ हुन्छ, अबबाट हुँदैन।
अनि तपाईँको कारणले अरू पनि दुर्घटना पर्न सक्छ, पर्छ पर्दैन?
हुन्छ सर, अबबाट हुन्छ नि त सर, मैले बोक्न बिर्सेँ नि सर।
कहाँ छ त अनि
यहाँ पृथ्वी दोकान मेरो होटल छ, त्यहीँ छु नि।
लाइसेन्स? बोकेर हिँड्न पऱ्यो।
हुन्छ सर, अबबाट बोकेर मैले अहिले भर्खरै फर्म भरेको,
कहाँ छ लाइसेन्स तपाईँको? हेरौँ, बिलबुक कहाँ छ यसको? यो सवारी साधनको दर्ता किताब देखाउनुहोस्।
बिक्रीमा लाइसेन्स मैले अस्ति भएर फर्म भरेको, बल्ल पेपर ट्रायल दिएँ अस्ति भएर दिएको, 2 दिन भयो।
ट्रायल दिनुभयो? कहिले दिनुभयो? 2 दिन भयो। पेपर त होला नि पास।
पेपर दिनुभयो, पेपर वहीँ छुट्यो भित्र भनेर वहीँ
कहाँ? लो पेपर ल्याउनुहोस् है, तपाईँको लाइसेन्स हेर्न पऱ्यो, पेपर ल्याउनुहोस्। लाइसेन्स छैन भने नियमअनुसार तपाईँले कारबाही हुन्छ, सुन्नुभयो?
पास भए पनि
हामीले जहिले पनि सडकमा सवारी साधन निकालिसकेपछि यति कुरा बुझ्नुपर्छ, सडकमा निकाल्नुभन्दा पहिले हाम्रो डकुमेन्ट ठिक छ कि छैन, सवारी साधनको अवस्था ठिक छ कि छैन, आफ्नो अवस्था ठिक छ कि छैन, त्यो त हेरेर हिँड्नुपर्छ है।
हो सर।
त्यो त तपाईँको कमजोरी हो।
हो मेरो
लाइसेन्स मगाउनुहोस्, तपाईँको लाइसेन्स छैन भने तपाईँले कारबाही हुन्छ, सुन्नुभयो? आइन्दा यस्तो गल्ती नगर्नु।
हुन्छ सर, अब
लाइसेन्स नभएको व्यक्तिले सवारी साधन पहिलो कुरो चलाउन मिल्दैन। तपाईँले चलाएर अरूलाई दुर्घटना पार्यो भने तपाईँले समस्या हो, सुन्नुभयो?
मलाई समस्या
ल बोलाउनुहोस्, तपाईँको लाइसेन्स मगाउनुहोस् है।
हुन्छ सर, अब मगाउने कसरी अहिले त मिल्दैन होला सर, अहिले यसो।
मात्रै नियमको पालना गरेर हुन्न।
हजुर हुन्छ सर, पछि पनि गर्नु पऱ्यो।
अब तपाईँहरूले सवारी साधन चलाउनुहुन्छ, सबैले बुझ्नुपर्ने कुरा हो यो, बुझ्नुभयो?
एकदम सर, एकदम एकदम हस् सर, एकदम हुन्छ सर।
अब आइन्दा यस्तो गल्ती नगर्नुहोस्। लाइसेन्स भएको व्यक्तिले मात्र चलाउने सवारी साधन, नभएको व्यक्तिले चलाउन मिल्दैन।
अब उपरान्त दिनहरूमा तपाईँले लाइसेन्स प्राप्त हुनुहुन्छ भने सवारी साधन बाटोमा निकाल्नुहोस्, बुझ्नुभयो। बाटोमा निकालिसकेपछि हामीले ट्राफिक नियम र सडक नियमहरू हामीले पालना गर्नुपर्छ, बुझ्नुभयो।
पालना गर्नुपर्छ।
हाम्रै अगाडि देखेर तपाईँले त्यहाँ अब हेलमेट साटो साट गर्नुभयो, बुझ्नुभयो।
होइन, मैले अब लाइसेन्स छैन, मेरो लाइसेन्स मैले बोकेको भर्खरै निकालेको।
हामीले हाम्रै अगाडि त नगर्नुहोस् न। सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ यसको लुकिङ ग्लासको, किनभने हेर्न पर्ने हुन्छ हामीले, पछाडि फर्केर हेर्ने होइन कि पछाडि फर्केर हेर्नुहुन्छ हो। यो लुकिङ ग्लासको भरमा परेर हामीले सवारी साधन चलाउने हो। कहिले दायाँ हेर्न पऱ्यो, कहिले बायाँ हेर्न पऱ्यो सवारी साधन हो, त्यसको लागि प्रयोग हुने हो यो लुकिङ ग्लास है। तपाईँले फोल्ड गरेर हिँड्नुभयो भने कहाँ देखिन्छ? देखिन्छ र पछाडि केही देखिएछ? देखिए छैन है। तपाईँले अबदेखि यो फिजारेर हिँड्न पऱ्यो, यसरी यो फिजारेर हिँड्यो भने पछाडिको सवारी साधन पुरै क्लियर देखिन्छ, हामीलाई हेर्न पनि सजिलो हुन्छ। टाउको फर्काएर हेरे पनि त्यो हेर्नु त पछाडि हामीले टाउको फर्काउनु पर्छ, पछाडि पर्दैन होला नि, सबै देखिन्छ। के छ लाइसेन्स छ तपाईँको? ए लाइसेन्स। अबदेखि हामीले सही जहिले पनि फिजारेर हिँड्नुपर्छ, फोल्ड गरेर कहिले हिँड्नुहुन्न है सवारी साधन। अब एकचोटि तपाईँलाई मैले सम्झाएर पठाएँ, अबदेखि यो फोल्ड गरेर नहिँड्नु होला है। यो पछाडि सवारी साधन हेर्नलाई बनाएको हो, हामीले यो लुकिङ ग्लासमा पछाडिको सवारी साधन हेर्नुपर्छ, किनभने बाटोमा निस्किसकेपछि सवारी साधन हेर्ने हो क्या। अबदेखि नगर्नुहोस्, एकचोटिलाई तपाईँले म छोडिदिएँ, अर्कोचोटि भए म कारबाही गरेर पठाउँछु है। त राम्रो हुन पऱ्यो नि, पानी पर्छ कसरी हेर्नुहुन्छ त, वाइफाई चलेन भने? नम्बर प्लेट पछाडिको क्लियर छैन। नम्बर प्लेट भनेको एकदम सेन्सिटिभ कुरा हो, बुझ्नुभयो। तपाईँले पनि थाहा हुनु पऱ्यो, मलाई पनि थाहा हुनु पऱ्यो, सबैलाई थाहा हुनु पऱ्यो नम्बर प्लेट। भोलि बिहान भवितव्य दुर्घटना भएको खण्डमा तपाईँको नम्बर प्लेट क्लियर भएन भने के हुन्छ त? थाहा हुन्न। त्यही भएर नम्बर प्लेट लेखाउनुपर्छ है। नम्बर प्लेट पनि मापदण्ड अनुसार लेखाउनुहोस्, क्लियर छैन है। ट्याङ्करमा पानी हालिसकेपछि बाटाभरि चुहाउने होइन, चुहाएर हिँड्नु भएको छ, तपाईँले कारबाही हुन्छ है। वाइफाई पनि ठिक छैन, तपाईँको गाडीको अवस्था पनि ठिक छैन। हेर्नु त यो वाइफर, यो चलाउनुहोस् वाइफर यो। अनि बायाँ साइडको वाइफर चल्छ, बायाँ साइडको वाइफरै छैन अनि कहाँबाट चल्छ? अनि चालकले जहिले पनि सिट बेल्ट प्रयोग गर्ने, यहाँ सिट बेल्ट छ कि नै? हेर्नु त सिट बेल्ट छ, सिट बेल्ट लाउनु भएको छैन, नम्बर प्लेट ठिक छैन, अगाडिको वाइफर एउटा वाइफरै छैन। तपाईँको लाइसेन्स छ? लाइसेन्स अहिलेसम्म बनाउनु भएको छ? ल्याउनुहोस् ल लाइसेन्स तपाईँको हेरौँ।
अर्को मोबाइलमा,
मोबाइलमा देखाउनु न, मोबाइलमा।
यो मोबाइलमा, अर्को मोबाइलमा
अनि के देखाउनुहुन्छ? बाटोमा सवारी साधन लिएर गुड्नु भएको छ, अनि लाइसेन्स बिल बुक बोक्नुहुन्न?
होइन, म अहिले अर्को सरलाई
बिल बुक छ होला? लाइसेन्स, बिल बुक, पर्मिट, जाँच पास चारवटा हुन्छ, हुन्छ हुन्न? हो, चारवटा डकुमेन्ट मध्ये त होला नि, ल्याउनु।
अर्को इन्जिनियर पास गरेको
होइन तपाईँको लाइसेन्स छैन, उहाँले दिनुभएको छ तपाईँले यो सवारी साधन चलाउनलाई? यसरी नगर्नुहोस् है। लाइसेन्स छैन भने त तपाईँले भन्नुहोस् न, म चलाउन्न भन्नुहोस्, तपाईँले त कारवाही हुन्छ। त्यो अगाडि राखेर यो तलको फगलाइट दुइटै झिक्ने है, वाइफर हालेर लानुपर्छ। यो नम्बर प्लेट क्लियर छैन, त्यो नम्बर प्लेट लेखाउनु पर्यो, यो वाइफर नै हाल्नु पर्यो एक त है। एउटा लाइसेन्स प्राप्त गरेको व्यक्तिलाई बोलाउनुहोस्, बुझ्नुभयो? एउटा लाइसेन्स भएको व्यक्तिलाई बोलाउनुहोस्, हामीले कारवाही गरेर जिम्मा लाएर हामीले पठाइदिन्छौँ।
दर्शकवृन्द, आज हामीले पृथ्वी राजमार्ग अन्तर्गत पोखरा मुगलिङ सडक खण्डको यो जुन औद्योगिक क्षेत्र रहेको छ, औद्योगिक क्षेत्रमा यहाँ ट्राफिक नियमको उल्लङ्घन के कसरी हुन्छ अथवा के गर्यो भने यहाँ सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ, ट्राफिक नियम उल्लङ्घनकर्तालाई के कस्तो कारबाही हुन्छ भन्ने सन्दर्भमा हेऱ्यौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की अन्तर्गत जुन औद्योगिक क्षेत्रमा रहेको छ अस्थायी ट्राफिक बिट, त्यो बिटमा कार्यरत प्रहरी सहायक हवलदार सञ्जय कुमार सिंहसँग रहेर र उहाँको नेतृत्वमा हामीले यहाँ ट्राफिक चेक जाँच हेऱ्यौँ, कस्तो रह्यो हामी फेरि उहाँसँग कुराकानी गर्नेछौँ। कस्तो रह्यो आजको चेक जाँच बताइदिनु।
एकदम राम्रो। हामीले चालकलाई सामान्य अवस्थामा जेब्रा क्रसिङबाट
हजुर हजुर
बाइकहरू छिराउने, क्रस गर्ने त्यो कुराहरू हामीले चालकलाई सन्देश दिनपर्छ, यहाँबाट क्रस गर्नुहुन्न, यो पैदल यात्रीको लागि हो।
हजुर
प्लस अर्को कुरा के छ भने अब चालकले कतिपय कुराहरू सडक नियम उल्लङ्घन गर्नुहुन्छ, कतिपय कुराहरू थाहा हुन्न, उहाँलाई पनि सम्झाइ बुझाइ गरियो।
हजुर
अनि सडक नियम उल्लङ्घन गरेको व्यक्तिले अब लाइसेन्स प्राप्त नगरेको, अनि त्यस सिट बेल्ट प्रयोग नगरिकन सवारी साधन चलाएकोलाई हामीले कारवाही गरी पठाएका छौँ।
हजुर हजुर। अब जस्तो बाटो साक्लो छ होइन, सवारी साधन त्यो अनुसार अलिक तीव्रता यहाँ बढी छ, किन बाटो चाक्लो बनाएको, तीव्र ढङ्गले चलाउन पाइन्न भने भन्ने चाहिँ उहाँहरूको प्रश्न हुने गर्छ, के भन्नुहुन्छ?
बाटो कस्तो हो, सवारी साधनको नि चाप दिनदिनै बढिरहेछ।
हजुर,
सवारी साधन अब बाटो पनि फराकिलो छ। अब हामीले के बुझ्नुपर्छ, सवारी
राजमार्ग हो, अलिकति स्पिड त भइहाल्छ भन्नुहुन्छ क्या उहाँहरू।
स्पिड अब के भन्छ, स्पिडको हरेक कुरा लिमिट हुन्छ।
हजुर
हामीले सकेसम्म अब स्पिड 70, 80, 90, 100सम्म नै चलाउनुहुन्छ। उहाँलाई के सन्देश दिन चाहन्छु भने स्पिड नचलाऊँ, तीव्र गतिले हाम्रो जीवनलाई क्षति गर्छ। बिस्तारै गयो भने अवश्य पुगिन्छ, आफ्नो गन्तव्यमा अवश्य पुगिन्छ। अरूलाई क्षतिबाट नै जोगाउँछ, दुर्घटना पनि जोगाउँछ, क्षतिबाट पनि जोगाउँछ, आफू पनि सेफ भइन्छ।
हजुर।
त्यही भएर हामीले कहिले पनि सवारी साधन चलाउँदा तीव्र गतिमा चलाउनु भएन।
कतिपय यो बानी पार्ने कुरा पनि रहेछ होइन, हिजो जसरी चलिरहेको थियो त्यसरी चल्न खोज्ने खालको परिपाटी पनि छ। यहाँ हामीले हेर्दाखेरि कतिपय लेन अनुशासन नमानेको पनि देख्छौँ होइन।
त्यो सबैले मान्नुपर्छ। यो सवारी साधन चलाउने चालकले, सडक प्रयोगकर्ताले सबैले अब सडक नियमको पालना गर्नुपर्छ। यो सवारी साधन चलाउने चालकले सवारी साधन बाटोमा निकाल्नुहुन्छ, आफ्नो अधिकारको प्रयोग कसैले गर्न मिल्दैन। त्यो ट्राफिक नियम, ट्राफिक नियम, सडक नियमलाई पालना गरेर हामीले हिँड्नुपर्छ। त्यो गरेपछि हामीले दुर्घटनाबाट बचिन्छ, अरूलाई नै बचाउन सकिन्छ।
ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। हजुर, हस्, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
त्यो एउटा सन्देश।